नमस्ते, टसिदेलेग, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई एसपी शेर्पा अफिसियल युट्युब च्यानलमा। र साथीहरू, आज पनि फेरि मैले नयाँ भिडियो लिएर आएको छु। भिडियो रहेको छ फिस ग्रिल कसरी बनाउने भन्ने बारेमा, यानि कि माछालाई कसरी पोलेर खाने भन्ने बारेमा। र तपाईहरु यदि होटल रेस्टुरेन्ट लाइनमा काम गर्न चाहनुहुन्छ भने यो भिडियो एकदम उपयुक्त हुनेछ, नत्र भने तपाईहरुले आफ्नै घरमा पनि यसै गरेर माछालाई ग्रिल गरेर पोलेर खान सक्नुहुन्छ। र साथीहरू, भिडियो एकदम राम्रो छ, एकदम सजिलो तरिका छ, तपाईहरुले सजिलैसँग सिक्न सक्नुहुन्छ। र भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस्। र अहिलेको लागि चाहिँ आउनुहोस् साथीहरू, हामी भिडियोतर्फ लागौँ।
सुरुमा हामीले यसरी लसुन लियौँ र अब यसले हामीले मिक्सरमा हाल्यौँ र यसमा अब हामी हाल्न गइरहेछौँ व्हाइट भिनेगर र थोरै व्हाइट भिनेगर हालेर लसुनलाई हामीले एकदम मसिनो पिस्नुपर्छ साथीहरू। सुरुमा हामीले मसला बनाउनु पर्छ, त्यसपछि यसलाई यही मसलाले हामीले माछामा लगाएर पोलेर यानि कि ग्रिल गरेर मजाले खान सकिन्छ। सुरुमा चाहिँ मसला बनाउन सिक्नुहोस्। त्यसको लागि अहिले हेर्नुहोस्, यहाँनिर मैले यो लसुनलाई एकदम मसिनो तरिकाले पिसिरहेको छु। साथीहरू, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र नबुझेको कुराहरू तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र लसुन रेडी भयो। अब हामी यो सफा बकेटमा राख्यौँ। अघिको पेस्ट लसुनलाई यसरी राख्यौँ साथीहरू। अब यसमा हामी अरू सामानहरू एड गर्छौँ, एकदम ध्यान दिएर हेर्नुहोला। यो टमाटो पेस्ट, अब यसमा हामीले यो टमाटो पेस्ट हाल्नुपर्छ र मैले चाहिँ अलिक धेरै बनाएको छु, मलाई चाहिँ होटलको लागि धेरै चाहिने भएकोले तपाईहरुले थोरै बनाएर पनि सिक्न सक्नुहुन्छ साथीहरू, तर तरिका एउटै हो। र मैले यसरी यो पेस्टलाई राखिरहेको छु यहाँनिर। यो दुई चिज एड भइसक्यो साथीहरू। अब यसमा अरू अरू चिजहरू एकदम ध्यान दिएर हेर्नुहोला। र अब यसमा हामीले हाल्यौँ यो रोमन सस भन्छ यसलाई, तर यसको नाम चाहिँ यहाँ छ। र त्यसपछि यो व्हाइट पेपर, त्यसपछि यो साल्ट नुन, त्यसपछि यो अदुवा, थोरै अदुवा, त्यसपछि यो छ हाम्रो धनियाँ पाउडर, कोरिएन्डर पाउडर, त्यसपछि यो अलिकति ब्ल्याक पेपर साथीहरू, ब्ल्याक पेपर, त्यसपछि अलिकति यो जिरा पाउडर, र अब यो सबै चिजलाई यसरी हाल्ने र हालिसकेपछि अब यसमा मजाले यसलाई मिक्स गर्नुपर्छ साथीहरू। एकदम ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलो तरिका छ। र यो चाहिँ मजाले मिक्स हुँदैछ साथीहरू। र अब यसमा हामीले यसरी अलिकति सनफ्लावर तेल हाल्यौँ, ओइल। अब यसलाई मजाले मिक्स गर्नुपर्छ साथीहरू। र यो मजाले मिक्स हुँदैछ। र अब यसमा अलिकति हामीले रेड फुड कलर हाल्यौँ साथीहरू। र यसरी थोरै रातो कलर हालिसकेपछि यसलाई मजाले मिक्स गर्नुपर्छ साथीहरू। अब चाहिँ हाम्रो मसला रेडी भयो। अब म तपाईहरुलाई माछाहरू पोलेर देखाउँछु। यो मसलाबाट चाहिँ तपाईहरुले जुनसुकै माछालाई पनि यसमा माछालाई हालेर मिक्स गरेर तपाईहरुले पोलेर ग्रिल गरेर खान सक्नुहुन्छ।
जुनसुकै माछालाई पनि। र फाइनल्ली हाम्रो मसला रेडी भयो साथीहरू। अब म तपाईहरुलाई माछा पोलेर देखाउँछु। मैले सुरुमा लिएँ यो सेरी फिस, सेरी माछा। यो माछाको नाम चाहिँ सेरी हो। अब म यसलाई यसरी मसला लगाएर पोलेर देखाउँछु र त्यसपछि अरू दुई तीनवटा अरू अरू माछाहरू पनि देखाउँछु। एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईहरु होटल रेस्टुरेन्ट लाइनमा काम गर्न चाहनुहुन्छ भने यो एकदमै उपयुक्त भिडियो हुनेछ र तपाईहरुले आफ्नै घरमा पनि यसरी मिठो तरिकाले बनाएर खान सक्नुहुन्छ। र यसरी मसला लगाइरहेछौँ साथीहरू। अब यो यसलाई पोलेर पकाएर ग्रिल गरेर म तपाईहरुलाई देखाउँछु। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। र मैले मेरो युट्युब च्यानलमा अलरेडी अरू अरू भिडियोहरू पनि राखिसकेको छु। तपाईहरुले त्यहाँ गएर अरू अरू कुराहरू पनि सिक्न सक्नुहुनेछ। र अब चाहिँ यो मैले माछा पोल्न गइरहेको छु साथीहरू। र साथीहरू अब चाहिँ हाम्रो फाइनल्ली माछा यसरी पोलिन्छ। अब यो पाक्दैछ साथीहरू। तपाईहरुले पनि यसै गरेर माछा पोलेर खानुहोला। ल साथीहरू, अब चाहिँ यो माछा पाकिसक्यो। अब म तपाईहरुलाई अर्को दुई थरीको माछा पनि पोलेर देखाउँछु। तपाईहरुले जुनसुकै माछा पनि पोलेर खान सक्नुहुन्छ। यो चाहिँ रेडी भयो। अब यहाँनिर मैले लिएँ फेरि अर्को माछा। यो माछाको नाम चाहिँ दुई थरीको छ, दुई थरीको माछा छ यहाँनिर। यो ठुलो माछा चाहिँ सिब्रिम माछा र अर्को चाहिँ रुबियन झिङ्गा माछा भन्छ यसलाई चाहिँ, झिङ्गे माछा यो सानोलाई चाहिँ। र यो दुईटालाई पनि यसै गरी त्यही मसलालाई यसरी हालेर मजाले मिक्स गरेर फेरि आगोमा पोलेर यानि कि ग्रिल गरेर तपाईहरुले खान सक्नुहुन्छ। ल यसरी यहाँ मसला लगाइरहेको छु साथीहरू। अब म तपाईहरुलाई पोलेर देखाउँछु। ल साथीहरू, अब यसलाई पनि पोल्न थाल्यौँ। यो पनि एकदम मिठो हुन्छ माछा चाहिँ। तपाईहरुले पनि यस्तो माछा किनेर यसरी मसला बनाएर आफ्नै घरमा आफ्नै फ्यामिलीसँग आफ्नै परिवारसँग मजाले मिठो मानेर खानुहोला। र अरू अरू नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने मसँग जोडिरहनुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक नेम पेम्बा शेर्पा बाजे छ, मलाई त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू, अब यसरी यसलाई पकाउन गइरहेका छौँ। ल यसरी मजाले मसला लगाइसक्यौँ साथीहरू। अब यसलाई मजाले पोलेर ग्रिल गरेर खान्छौँ हामी चाहिँ। तपाईँहरू पनि त्यसै गरेर खानुहोला। र साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो एकदम धेरै माया गरिदिनु होला भिडियोलाई र अरू अरू भिडियोहरू पनि युट्युबमा छ, हेर्नुहोला भन्दै साथीहरू thank you so much video हेरिदिनु भएकोमा। अब चाँडै नै हामी फेरि अर्को नयाँ र नयाँ आइटम र नयाँ भिडियोमा हामी भेट्नेछौँ। Thank you so much guys, thanks a lot for watching this video. Bye bye, see you next video.